नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ जितपुर कपिलवस्तुबाट। अहिले चाहिँ तपाईहरु हेर्दै हुनुहुन्छ तपाईहरुको आफ्नै युट्युब च्यानल पदम गाई युट्युब च्यानल। आज चाहिँ म यो बुटोलदेखि गोरुसिङे सडक खण्ड अपडेटमा जितपुर आइपुगेको छु। जितपुरमा अहिले के भइरहेको छ त्यसको अपडेट दिने उद्देश्यसहित यहाँ काम भइरहेको के कस्तो छ त्यसको अपडेट दिने कोसिस गर्नेछु। अहिले चाहिँ स्पेसली यो जितपुरको यो के भन्छ जितपुरको यहाँ फ्लाइओभर र अन्डरपासको काम मात्रै भएको छ, त्यो देखाउने कोसिस गर्नेछु। धेरै लामो समयदेखि यसको खासै काम भएको त छैन, तर जे होस् राम्रो काम चाहिँ भएको छ है। यताबाट अब गोरुसिङे जाने कुरा भयो, यता तौलिया हो अनि यता बुटोल। यो अहिले यो खण्डमा म ट्याक्कै जितपुरको यो मध्य भागमै छु, जितपुरमै छु। अहिले यहाँ चाहिँ ओभरपास र अन्डरपासको काम चाहिँ यहाँ यसरी भइराखेको छ। जे होस् यो धेरै लामो समयदेखि सायद यसको सिमेन्ट जमाउनको लागि होला, यहाँ चाहिँ यसरी काम भइराखेको छ समग्रमा। ल तपाईँहरू देख्न सक्नुहुन्छ, यता गोरुसिङे जाने बाटो हो एउटा, यहाँ यसको यहाँ ढलाई गरेर राखिसकेको छ बिम उठाएर। त्यस्तै गरेर यो हो मध्य भाग, यसरी यसको काम यहाँ बिम कसेर जे होस् राखेको छ। यसको पनि होला निश्चित समय होला अथवा के होला। त्यस्तै गरेर यता छ अर्को खण्ड यता यो समग्रमा, अनि यो भयो बिचको भाग। सायद यहाँबाट माथि ओभरपास डाइरेक्ट गराउने होला, तर यसलाई चाहिँ अन्डरपास तलतिरबाट हुनसक्छ। जे होस् यो बुटोलदेखि गोरुसिङेको विभिन्न पाँचवटा खण्डमा पाँच ठाउँमा चाहिँ यसरी ओभरपास र अन्डरपास बनाएर यो बुटोल गोरुसिङे सडकको स्तरोन्नति गर्ने काम भइरहेको छ। र यो 6 लेनको बाटो बनिरहेको छ यो सडक खण्डमा। यो बजार खण्डमा यो 6 लेनको बाटोमा यसरी पाँचवटा अन्डरपास र पाँचवटा ओभरपास बनाउने गरेर चाहिँ अहिले यसको काम धमाधम भइरहेको देख्न सकिन्छ। जस अन्डरपासलाई आवश्यक पर्ने र ओभरपासलाई आवश्यक पर्ने यसको बिम यसरी अलरेडी कसिसकेको छ, कसेर चाहिँ यसको काम भइराखेको छ। तर यसरी यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ बुटोलदेखि गोरुसिङेको यो 50 किलोमिटर सडक खण्डसँग अहिले चाहिँ यो जितपुर कपिलवस्तु हो, 4 नम्बर पनि भन्छ यसलाई। यो खण्डमा चाहिँ यसरी यसको काम भइराखेको छ भने त्यस्तै गरेर यो एरियामा त्यस्तो कामै भएको भन्न त मिल्दैन होइन, तर लामो समयदेखि चाहिँ यो खण्डमा यसको यो बिम उठाएर चाहिँ राखिराखेको छ। आशा गरौँ अब यसको छिटै नै यसको काम हुनेछ। तपाईँहरूलाई अन्य खण्डमा पनि बनिरहेको यसको म तपाईँहरूलाई अपडेट दिने कोसिस गर्नेछु। अहिले चाहिँ हामी 4 नम्बरबाट तपाईँहरूलाई यसको अपडेट दिइराखेका छौँ। हुन त यहाँ अब काम गर्लान् नगर्लान् त्यो थाहा भएन, यहाँ यो क्षेत्रमा चाहिँ कामदार देखिन्नन् होइन। अब जे होस् सामानहरू ल्याउँदै यहाँ राख्ने काम चाहिँ भइराखेको छ। यो हो जितपुरको खण्ड। दिदीहरूले उता पनि सामानहरू लिएर छ। यो जे होस् यहाँ चाहिँ समग्रमा राम्रो बन्ने छ। यो खम्बादेखि ऊ त्यो पिलरसम्म चाहिँ जुन स्पेस छ नि, यसको स्पेस लगभग 50 देखि 75 मिटर होला, 50 मिटरको खण्डमा होला। जस यो खण्डमा यसरी अहिले काम भइराखेको छ। तपाईँहरूलाई यस्तै गरेर अगाडिपट्टि जाउँ। अब यसको अगाडि खण्डमा पनि के भइरहेको छ, यताबाट र यो साइडबाट चाहिँ के भन्छ गाडीहरू पास गर्ने व्यवस्था गरेको छ। लामो करिब 1-1.5 महिना अगाडिदेखि नै यसको काम यहाँ यसरी नै राखेको थियो, तर थप त्यसको काम एक दुईचोटि यहाँ टिप्परले लिएर आएर सामानहरू मिसकटहरू फालेको छ। त्योभन्दा अन्य चाहिँ यहाँ काम भएको चाहिँ छैन, टु बी अनेस्ट भन्नुपर्दा। साथसाथै तपाईँहरूलाई यो भनिरहँदा म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने बुटोलदेखि यो गोरुसिङे खण्डमा संरचना निर्माणको कामहरू लगभग द्रुत गतिमा नै छन् र अन्य काम भने यहाँ खासै नभएको हामी देख्न सकिन्छ। समग्रमा जे भए पनि यो बुटोल गोरुसिङे सडक खण्डले छिटोभन्दा छिटो कामले गति लियोस् र यहाँ अहिले जति पनि यसको काम भइराखेको छ। तपाईहरुलाई यो भाग र एउटा अनि यो भागको बिचबाट अहिले गाडी हिँडिराखेको छ। यो चाहिँ अन्डरपास र ओभरपास हो, यो जितपुर कपिलवस्तुमा बनिरहेको। तपाईहरुलाई यो भनिरहँदा यो ठाउँमा पनि कसरी काम भएको छ त देखाउने मेरो कोसिस रहनेछ। सेम यो बाटो बनिसकेपछि सायद यसको फ्लाइओभर माथि ओभर चाहिँ जान्छ, माथिबाट यसको काम सुरु हुन्छ, माथिबाट रोड हुनेछ भने तलबाट चाहिँ यसको अन्डरपास नै हुनेछ है। त्यसैले जे होस् यो कपिलवस्तु क्षेत्रमा बाणगङ्गामा पुल बनिराखेको छ, त्योभन्दा उता कुन्द्रा खोलातिर पनि पुलहरू बनिराखेको छ भने यसको चाहिँ समग्र यस्तो छ। भित्र ठुलो छ, यसमा अब गाडीहरू त राख्न मिल्दैन। सायद यो चाहिँ के हो, जनावरहरू प्यासेस होला, अब के भन्छ होइन, यताबाट उता छिर्ने, त्यो चाहिँ मलाई पनि एक्ज्याक्टली यसको काम के हो थाहा भएन, तर जस यसरी चाहिँ यहाँ काम भइराखेको छ। यो तपाईँहरूलाई अहिले हामी देखाइरहेका छौँ जितपुर 4 नम्बर खण्डबाट यो बुटोल गोरुसिङे सडक खण्डको अपडेट, र आशा छ तपाईँहरूलाई पक्कै पनि मन परिरहेको छ। आशा गरौँ अब छिटै नै यो खण्डको पनि काम राम्रो हुनेछ। यो पुरानो बाटो हो होइन, मेन बाटो हो भने अब यो बाटो खण्ड र बिचमा ट्याक्क यसरी बनाएर राखिरहेको छ। यति भन्दै तपाईँहरूलाई म यो बुटोल गोरुसिङेको यो यता सालजुन्डी खण्ड हो, यताबाट बुटोल गइन्छ होइन, र यता डाइभर्सन बनाएर काम गरिरहेको छ। यति भन्दै तपाईँहरूलाई चाहिँ म यो बुटोल गोरुसिङे सडक खण्डको यो 4 नम्बर कपिलवस्तुबाट यो तपाईँहरूलाई ओभरपास र अन्डरपासको अपडेट अहिलेको लागि यति नै। र योभन्दा पछि अब आउने ठाउँहरूको पनि थप भिडियो अपडेटहरू तपाईँहरूलाई दिने बाचासहित अहिलेलाई चाहिँ तपाईँहरूलाई यो गोरुसिङेको जाने बाटो र तौलिया जाने बाटोको बिचमा रहेको 4 नम्बर खण्डबाट चाहिँ बिदा लिन चाहन्छु भन्दै तपाईँहरू केही हेर्न सक्नुहुन्छ। यहाँ यसरी यसको काम भइरहेको छ। Thank you for watching. र तपाईँहरूलाई अर्को कुरा, यदि तपाईँहरूलाई कुनै ठाउँको बारेमा जानकारी चाहिएको छ अथवा हेर्न मन छ भने त्यसको बारेमा पनि कमेन्ट गरेर हामीलाई बताउन सक्नुहुनेछ, देख्न सक्नुहुनेछ र त्यसको हामीले भिडियो बनाउने कोसिस गर्ने छौँ।